छोराछोरी दुइटैको मिक्स भए जस्तो के, ज्यान छोरा मान्छेको, मन छोरी मान्छेको, होइन?
हजुर हजुर। अँ,
हुँदाखेरि यो त तिमीलाई कस्तो हो, नेचुरल्ली गिफ्ट हो नि।
हजुर हजुर, हो नि।
म यस्तो बन्छु भनेर बनेको होइन, नेचुरल्ली नै हो नि, होइन?
हो।
म फेरि एउटा प्रसङ्ग जोडेँ। म काठमाडौँमा बस्दाखेरि पढ्दाखेरि मेरो गाउँको एउटा केटालाई भेटेँ क्या मैले, बाटामा हिँड्दै गर्दा भेट्दाखेरि उसले के भन्यो भने, दीपक नमस्ते घर हो क्या। म त छक्क परेँ, केटो मान्छे हो। अनि म छक्क परेको देखेर नि उसले फेरि केटाको स्वरले फेरि भन्यो क्या, दीपक नमस्ते भन क्या। अनि के भएको भनेको उसले बोल्नै खोजेन क्या, मसँग निस्केर कुदो क्या, भएको क्या केटो, यसले थाहा पायो भनेर। ऊ चाहिँ लुकिएर भित्रभित्र चाहिँ अब अहिले तिम्रो रूप अनुसारको रहेछ क्या, बुझ्यो नि होइन? त्यस्ता खालका पनि लुकेर बसिरहेका हुन्छन्। तर तिमीले चाहिँ यो रूपलाई कसरी लिएको छौ? यो भगवान्ले दिएको रूपलाई सजिलै एक्सेप्ट गरेको छौ?
यस्तो योभन्दा म चाहिँ अब सानैदेखि यस्तै बसेको हो। अनि पहिला पहिला त यसो गर्नु नथ्यो घरकाले। अब आफूलाई आफू अब बडा हुँदा चाहिँ म एक्सेप्ट गर्ने थिइनँ। म चाहिँ एक्सेप्ट गर्थेँ, घरकाले एक्सेप्ट गर्ने थिइनँ भनेको।
गर्दैन थियो होइन?
अब बर्मा आउँदा चाहिँ छोरा मान्छेकै कपडा लगाइन्छ, कराउँछन्, अब लाउन दिन्नन् नि।
हजुर।
अब म थाइल्यान्ड आएर एक साल जतिमा म पुरै छोरी मान्छे बनेको, कपाल लामो राख्ने, बर्मा पनि राखेको थिएँ, यतिको लामो पनि थिएन होला।
कपाल यो अहिले ओरिजिनलै हो?
ओरिजिनल पुरै छोरी मान्छे पनि यहाँ आएर पुरै खुल्लुम खुल्ला छोरी मान्छे बनेको हो, कसैलाई केयर नगरी।
ओके ओके, ठिक छ। अब अरू देश भनेको जस्तै बर्मा भयो, अब नेपाल भयो, नेपालका पनि कति कुरा सुनेकी होला ऊ, इन्डियामा त फिल्म नै देखिरहेको छौ, कति देखेको छौ होइन?
हजुर हजुर हजुर, धेरै हुन्छ
र थाइल्यान्डमा तिमीलाई हेर्ने नजर चाहिँ कस्तो छ?
थाइल्यान्डमा। अब
अरू देशमा भन पहिले, अरू देशमा चाहिँ।
थाइल्यान्डमा मात्रै।